नमस्ते, म हुँ भीम सर र यहाँलाई फेरि पनि स्वागत छ मेरो च्यानल भीम सर्स लेसन्स विथ लाफ्टरमा। र आजको क्लास रहेको छ क्लास 8 का भाइ बहिनीहरूका लागि। र आज हामीले गर्नेछौँ युनिटरी मेथड। सो के हो यो युनिटरी मेथड भनेको? युनिट भनेको के हो? युनिट भनेको एउटा। सो युनिटरी मेथड भनेको यदि हामीले कति युनिट, एक युनिटको चाहिँ हामीलाई केही कुरा चाहिँ एक युनिटको इन्फर्मेसन थाहा छ भने हामीले चाहिँ धेरैको चाहिँ कसरी निकाल्न सकिन्छ, अथवा हामीले धेरै युनिटको इन्फर्मेसन थाहा छ भने हामीले एउटाको कसरी निकाल्ने। So one is king. So हामीले पहिला वान युनिटको चाहिँ भ्याल्यु अथवा त्यसको कस्ट के दिएको छ पहिला हामीले एक युनिटको चाहिँ हामीलाई थाहा हुनुपर्छ। सो यदि हामीलाई एउटा युनिटको भ्याल्यु दिएछ र हामीले धेरैको झिक्ने हो भने, एउटाको भ्याल्यु दिएछ र धेरैको झिक्ने हो भने हामीले गर्नु पर्यो मल्टिप्लाई, अभियसली हो नि हैन। यदि एउटा पेनलाई 10 रुपियाँ पर्छ, एउटालाई 10 रुपियाँ पर्छ भने दुईटालाई अभियसली धेरै पर्ने भयो। सो धेरै झिक्नको लागि हामीले के गर्ने, मल्टिप्लाई गर्ने। सो दुईटालाई 10 2 चाहिँ 20 पर्ने भयो, तिनटालाई 10 3 चाहिँ 30 पर्ने भयो, टेनटालाई सो 10वटालाई 10 10 चाहिँ 100 पर्ने भयो। सो यसरी धेरै युनिट निकाल्ने हो भने हामीले के गर्नु पर्यो भने मल्टिप्लाई गर्नु पर्यो। र धेरै युनिट दिएको छ, हामीले एउटाको झिक्ने हो भने हामीले के गर्नु पर्यो, डिभाइड गर्नु पर्यो। सो 10वटा युनिटको दिएको छ, एउटाको झिक्नु पर्यो भने 100 डिभाइडेड बाई 10, दुईटाको झिक्नु पर्यो भने दुई तिनटाको दिएछ, एउटाको झिक्नु पर्यो भने 30 डिभाइडेड बाई 3 10। सो यसरी हामीले एउटाको युनिटको चाहिँ हामीलाई भ्याल्यु थाहा हुनु पर्यो। के भन्छ भने if the daily wage of a worker, एउटा वर्करको डेली वेज दिनको ज्याला छ 500 रुपियाँ। So find the daily wage of 7 workers. त्यसो भए 7 जनाको कति हुन्छ? सो सिम्पल छ, अघि मैले भने जसरी। सो हामीले के गर्यो, wage of one worker is equal to rupees 500, एउटाको 500 रुपियाँ रे। अघि मैले के भनेको थिएँ भने एउटाको दिएको छ र हामीले धेरैको झिक्ने हो भने के गर्नु पर्यो रे, मल्टिप्लाई गर्नु पर्यो। धेरैको दिएछ एउटाको झिक्ने डिभाइड गर्नु पर्यो। सो यहाँ हामीलाई के को दिएछ, एउटा युनिटको भ्याल्यु दिएको छ, हामीले धेरैको झिक्नु पर्यो भनेपछि वेजेस अफ 7 वर्कर्स। त्यसो भए 7वटा वर्करको वेजेस कति हुने भयो, धेरैको झिक्न के गर्ने, multiply. So 7 into rupees 500, 7 5 जा 3500। यसरी नै हामीले 100वटा, 50वटा, 20वटा, 18वटा जतिवटाको पनि हामीले झिक्न सकिन्छ त्यसरी नै मल्टिप्लाई गरेर। सो यसमा चाहिँ अब क्वेसन चाहिँ हामीले मेन कुरा क्वेसन बुझ्नु पर्यो। अब क्वेसन चाहिँ त्यस्तै सेम यस्तै हुन्छ भन्ने हुँदैन, अब धेरै टाइपको क्वेसनहरू हुन्छ। जस्तो एउटा बेन्चमा 5जना बस्छ भने 5जना बेन्चमा कतिजना विद्यार्थी बस्न सक्छन्? एउटा कुर्सीलाई 100 रुपियाँ पर्छ भने 5वटा कुर्सीलाई, दुईवटा कुर्सीलाई, 100वटा कुर्सीलाई कति पर्छ हैन? एक घन्टामा 5 किलोमिटर कुनै गाडी गुड्छ भने 2 घन्टामा कति किलोमिटर गुड्छ? सो यसरी नै हामीले डिफ्रेन्ट टाइपको क्वेसन जे पनि आउन सक्छ। हामीले मेन कुरा क्वेसन बुझ्नु पर्यो, त्यसको कतिको भ्याल्यु दिएको छ र हामीले कतिको निकाल्ने हो त्यो चाहिँ हामीलाई थाहा हुनु पर्यो। त्यसरी चाहिँ हामीले क्वेसन बुझेर गऱ्यौँ भने एकदमै सजिलो। So the next question says के भन्छ भने 3 liter of petrol is needed for a motor bike. एउटा मोटर बाइक, एउटा बाइकलाई चाहिँ 3 लिटर पेट्रोल चाहिन्छ अरे 150 किलोमिटर गुड्नको लागि। हो, 3 लिटर पेट्रोलमा कति टाढासम्म पुग्छ अरे, 150 किलोमिटरसम्म।
सो क्वेसनले सोधेको छ what is the mile of the bike भनेको बाइकको माइलेज के हो भनेपछि त्यसको माइलेज भनेको 1 लिटरमा प्रति लिटरमा त्यो कति डिस्टेन्स चाहिँ त्यसले कभर गर्न सक्छ, कतिको चाहिँ त्यो कुद्छ भनेको। भनेपछि हामीले 1 लिटरको चाहिँ हामीले त्यसको उस निकाल्नु पर्यो। So how much petrol is needed to cover 305 kilometre. So कति पेट्रोलमा चाहिँ 305 किलोमिटर त्यो गाडीले चाहिँ बाइकले कभर गर्न सक्छ भनेर सोधिएको छ। So how we do this? So again हामीलाई एउटाको युनिटको भ्याल्यु झिक्नुपर्छ। यहाँ 3 लिटरको भ्याल्यु दिएको छ भनेपछि 3 litre petrol needs to cover 150 kilometre हो। 3 लिटरमा 150 किलोमिटर कुद्छ अरे। त्यसो भए 1 लिटरमा कति कुद्ने भयो? 1 लिटर पेट्रोल निड्स अथवा 3 लिटर पेट्रोल कभर, डाइरेक्ट यसरी लेखिदिउँ, 3 liters of petrol covers distance 150 kilometers. So 1 liter of petrol covers distance of, so 150. 3 भनेको धेरैको दिएको छ, हामीले यो एउटा युनिटको झिक्न के गर्नु पर्यो, डिभाइड गर्नु पर्यो अरे। भनेपछि 50 किलोमिटर भनेपछि 1 लिटर पेट्रोलले कति डिस्टेन्स कभर गर्न सक्छ अरे, 50 किलोमिटर। सो यो हाम्रो 1 को आन्सर आयो। र 2 को आन्सरमा चाहिँ के भयो भने so how much petrol is needed. अब यहाँ चाहिँ के गरेको छ, अब कति लिटर पेट्रोल चाहियो अरे 305 किलोमिटर कुद्नको लागि। सो हामीलाई थाहा छ 1 लिटरले 50 किलोमिटर कुद्छ अरे, भनेको 50 किलोमिटर कुद्नको लागि कति पेट्रोल चाहियो, 1 litre. So to cover 50 kilometre petrol needs 1 litre. त्यसो भए to cover the distance of 305 kilometre the petrol needed, so 305 divided by 50, it means 305 kilometer distance cover गर्नको लागि हामीलाई कति लिटर पेट्रोल चाहिन्छ। So divide 305 by 50 means 6.1 liter. So 6.1 liter चाहिँ हामीलाई पेट्रोल चाहियो 305 किलोमिटर डिस्टेन्सलाई कभर गर्नको लागि। So here is the question. दुईटा क्वेसन लेखेको छु मैले, दुईटा क्वेसन अब हामीले पाइलो पाइलो गर्नेछौँ। र फर्स्टमा के भन्छ भने a man can do a piece of work in 20 days. एउटा मान्छेले कुनै पनि एउटा काम गर्न चाहिँ 20 दिन लाउँछ अरे। So how much work does he do in one day? त्यसो भए त्यसले एउटा काम गर्न चाहिँ कति दिन लाउँछ? Suppose this is the work, यो एउटा काम हो र यसलाई गर्न त्यसले चाहिँ कति दिन लाउँछ अरे, 20 दिन लाउँछ अरे। भनेको 1 दिन, 2 दिन, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16, 17, 18, 19, 20। सपोज यसरी चाहिँ त्यसले एउटा पुरै काम 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16, 17, 18, 19, 20 दिन लाएर एउटा काम भ्याउँछ अरे। भनेपछि एक दिनमा त्यसले कति गर्यो, एक भाग गर्यो, भनेपछि 1/20 त्यसले काम गर्यो। सो यसलाई हामीले अब कसरी गर्छ, सो के अरे a man can do a piece of work in 20 days. So one work can be done in कति दिनमा गर्ने रे, 20 दिनमा गर्ने रे। So how much work does it do in one day?
सो ल्याङ्ग्वेजेसलाई अब ल्याङ्ग्वेजेसलाई चेन्ज गरौँ। हामीलाई काम सोधिएको छ, हामीले कामलाई पछाडि पारौँ भनेपछि in 20 days work can be done one work हो, 20 दिनमा एउटा काम गर्न सक्छ भने so in how many days he does in one day भने चाहिँ in how much work in one day work can be done भनेपछि 1 डिभाइड बाई 20। एउटाको झिक्नको के गर्नु पर्यो अरे हामीले 20 दिनको दिएको छ, धेरैको दिएछ, एउटाको झिक्न डिभाइड गर्नु पर्यो। सो 1/20 वर्क चाहिँ त्यसले गर्ने भयो। यो हाम्रो वानको आन्सर आयो। र सेकेन्डमा सोधेको छ how much work does he do in 5 days। त्यसो भए 5 दिनमा कति गर्छ अरे भनेपछि in 5 days work can be done। अब एक दिनको हामीलाई थाहा छ, एक दिनको थाहा छ, 5 दिनको झिक्न के गर्नु पर्यो, मल्टिप्लाई गर्नु पर्यो। So 1/20 into 5 which means 1/4 work। Now फेरि अझै अर्को सोधिएको छ, so if he leaves the work after 10 days, यदि त्यसले 10 दिन काम गरेर छोड्यो भने so how much work is left to do, कति काम चाहिँ गर्न बाँकी रह्यो होला अरे 10 दिनले। सो 1 दिन, 2 दिन, 3 दिन, 4, 5, 6, 7, 8, 9, 10, त्यसले 10 दिन काम गरेर छोड्यो भने चाहिँ अब कति दिनको काम बाँकी रह्यो? त्यसले 20 दिनमा काम भ्याउने हो, अब 10 दिन भ्यायो भने चाहिँ आधी काम भ्यायो, अब आधी काम बाँकी छ। आधी भनेको 10/20 भनेको 1/2 वर्क बाँकी छ। सो हामीले कसरी झिक्छ? So in 10 days work can be done, त्यसले कति 10 दिनमा कति गर्यो? So 10 into 1/20 work which means 1/2 work भनेको हाफ वर्क, आधी काम बाँकी छ। सो रिमेनिङ वर्क कति काम बाँकी रहेछ, त्यसले आधी काम भ्यायो। सो रिमेनिङ वर्क भनेको टोटल काम एउटा हो, 1 minus 1/2 which means half work। एउटा काममा आधी काम भ्यायो भनेपछि आधी काम बाँकी छ। सो यसरी नै हामीले चाहिँ यो क्वेसन गर्ने हो। र नेक्स्टमा भन्छ a man spends 3200 on his children's education। एउटा मान्छेले 3200 रुपियाँ चाहिँ आफ्नो बच्चाको पढाइमा खर्च गर्छ अरे, which is 1/4 part of his monthly income। जुन भनेको चाहिँ कति हो अरे, त्यसको महिनाको तलबको चाहिँ 1/4 पार्ट अरे। So find his monthly income, त्यसो भए त्यसको मन्थली इन्कम निकाल अरे। सो हामीलाई थाहा छ 1/4 part of his income monthly भनेर बुझ्नु पर्यो is 3200। यो भनेको थोरै हो र हामीले टोटल वान भनेको टोटल, अब त्यसको टोटल स्यालेरी निकाल्नु पऱ्यो, त्यसको टोटल स्यालेरीको केही पार्ट पो एजुकेसन हो अनि त्यसो भए फुल पार्ट भनेको one part of his income is, अब one part of his income के हुने भयो 3200। एउटाको झिक्न के गर भन्थ्यो उसले, डिभाइड गर भन्छ। सो डिभाइडमा हामीले यसलाई गर्दाखेरि डिभाइड बाई 1/4 भनेको it means 3200 into यो रेसिप्रोकल हुन्छ, माथि जाँदा 4/1 हुन्छ। So 12,800 is his monthly income। भनेपछि त्यसको टोटल इन्कम कति रहेछ, 12,800 रुपिज रहेछ। So if he spends 2/5 of his income on food, त्यसो भए त्यसले 2/5 यो टोटल इन्कमको 2/5 पार्ट चाहिँ फुडमा खर्च गर्छ भने त्यो कति रुपियाँ हो पैसा निकाल भनेछ। So expenses on food is कति पार्ट है, 2/5 part of his income। So his income is 12,800। So 2/5 into 12,800 which is equal to कति हुन्छ 5, 5 2 10, 5 5 25, 5 6 20, 5 6 30, 0. So 25 60, 500, so 5120 maybe, 6 2 12, 5 2 10, 11, 2 4 5. A expend on food. यति रुपियाँ चाहिँ त्यसले चाहिँ हामीले आफ्नो खानामा चाहिँ त्यसले के गर्दो रहेछ, फ्यामिलीको चाहिँ फुडमा एक्सपेन्स गर्दो रहेछ। So now we go for the next question. So go for this question. The cost of 3 kg apple and 6 kg orange is 300. Okay, 3 KG स्याउ र 6 केजी अरेन्ज सुन्तलालाई 300 रुपियाँ पर्छ अरे। कुनलाई कति रुपियाँ केजी भनेर भने छैन, दुइटैलाई टोटल कति रुपियाँ, 300 रुपियाँ पर्छ अरे। So if the cost of 1 kg orange, ओ 1 KG अरेन्जको cost दिएछ भनेको 1 केजी अरेन्जलाई 30 रुपियाँ पर्छ भने, so find the cost of 8 kg apple. अब एप्पल र एप्पल 3 केजी र 6 केजी अरेन्जलाई हामीलाई 300 रुपियाँ पर्छ अरे। हामीलाई अरेन्जको रेट दिएको छ, हामीले एप्पलको चाहिँ पत्ता लगाउनु पर्यो। सो दुईटामा एउटा भ्याल्यु मिसिङ छ भने हामीले सजिलै निकाल्न सकिन्छ। सो यसलाई हामीले कसरी गरिन्छ, पहिला हामीले कति युनिटको झिक्ने हो, कति युनिटको रेट दिएछ त्यो हेरौँ। If the cost of 1 kg of orange is 30, so हामीलाई के दिएको छ भने cost of 1 kg orange, 1 kg अरेन्जलाई कति रुपियाँ पर्छ अरे, 30 रुपिज। सो हामीलाई चाहिएको कति केजी अरेन्ज दिएछ टोटल, 3 केजी स्याउ र 6 केजी अरेन्ज। सो हामीलाई चाहियो 6 केजीको। So cost of 6 kg orange is equal to कति हुने भयो, अब एउटाको दिएछ धेरैको झिक्दा हामीले मल्टिप्लाई गर्नु पऱ्यो भनेपछि 6 इन्टु 30 180 रुपिज पऱ्यो हामीलाई 6 केजी अरेन्जलाई। सो क्वेसन अनुसार के भयो, therefore cost of 3 kg apple plus cost of 6 kg oranges कति रुपियाँ पर्छ अरे, तिनीहरूलाई 300 रुपियाँ पर्छ अरे। सो हामीलाई थाहा छ 6 केजी अरेन्जको कस्ट कति रहेछ, 180 भनेपछि cost of 3 kg apple plus cost of 6 kg orange भनेको 180 रुपिज हो। सो यो यता ल्याएर माइनस गरेपछि cost of 3 kg apple is equal to के हुने भयो, 300 minus 180, 300 minus 180। So हाम्रो के आयो, cost of 3 kg apple आयो 120 रुपियाँ। सो 1 केजीको झिक्दाखेरि cost of 1 kg apple तिनवटा दिएछ, एउटाको झिक्दा डिभाइड गर्नु पर्यो भनेको 40 रुपिज। 1 केजीलाई 40 रुपिज पर्ने रहेछ। सो त्यसो भए find the cost of 8 kg apple, therefore cost of 8 kg apple, 8 केजीलाई कति पर्ने भयो, 8 इन्टु 40 भनेको 320 रुपियाँ पर्ने भयो। सो यसरी चाहिँ हामीले दिएको गिभन युनिटबाट चाहिँ हामीले मिसिङ युनिट चाहिँ हामीले यसरी निकाल्न सकिन्छ। सो यसलाई मैले अब रब गरेँ। अब क्वेसन नम्बर 6 तिर जाउँ। क्वेसन नम्बर 6 ले के भन्छ, if 15 worker completes a piece of work in 18 days, हो एउटा कामलाई हामीले 15 जनाले 18 दिनमा भ्याउँछ भने in how many days would 27 worker complete the same work. त्यही काम चाहिँ 27ले चाहिँ 27 जनाले कति दिनमा भ्याउँथ्यो त? सो अघिल्लो क्लासमा हामीले के अरे युनिट त्यो प्रोपोर्सन गरेको थियो र प्रोपोर्सन तरिकाले पनि गर्न सकिन्छ, डाइरेक्ट र इन्डाइरेक्ट भेरिएसन गरे जसरी नै। तर हामीले अहिले युनिटरी मेथड पढिरहेको छौँ, सो युनिटरी मेथडबाटै हामीले यसलाई सल्भ गर्छौँ। के भन्छ, 15 worker complete a piece of work in 18 days. So 15 जनाले कति भ्याउँछ अरे, 15 worker can complete a work in कति दिनमा भ्याउने रे? 15 जनाले 18 दिनमा। त्यसो भए एकजनाले कति दिनमा भ्याउने? One worker can complete the work in, एकजनाले चाहिँ, अब तपाईँ भन्नुहोस् त, 15 जनालाई 18 दिन लाउँछ भने एकजनालाई चाहिँ अब कति दिन लाउँछ त? हो, यतिखेर यो केसमा अघि मैले के भने, युनिटको दिँदाखेरि एक युनिटको झिक्दा दिएको छ र हामीले धेरैको झिक्दा मल्टिप्लाई गरेको थियो र धेरैको दिँदा एउटाको झिक्दा हामीले डिभाइड गरेको थियो भने यहाँ पनि यहाँ 15 वर्कर धेरैको दिएको छ र एउटाको झिक्दा हामीले मल्टिप्लाई गर्ने होइन। फेरि यहाँ यो इन्डाइरेक्ट भेरिएसन हो। र अघिसम्ममा के हुन्थ्यो भने जति किलो हामीले स्याउ लिन्थ्यो त्यति बढी पैसा दिनु पर्थ्यो। तर यसमा के हो, यो त इन्डाइरेक्ट भेरिएसन हो नि, म्यान र टाइम हो। यतिखेर चाहिँ यो चाहिँ फेरि उल्टो हुन्छ। हामीले एउटाको झिक्नको लागि चाहिँ मल्टिप्लाई गर्थ्यो भने, डिभाइड गर्थ्यो भने अब चाहिँ एउटाको झिक्न हामीले मल्टिप्लाई गर्नु पऱ्यो भनेपछि एउटालाई त किनकि धेरै टाइम लाउने भयो। सो 15 इन्टु 18 डेज चाहिँ लाउने भयो। सो 15 इन्टु 18 कति भयो? 44, 8 4 12, 5 1, 270। सो 270 दिन लाउने भयो एकजनालाई हो। सो क्वेसनले सोधेको छ 27 जनाले कति दिनमा भ्याउँछ भनेपछि therefore 27 workers can complete a work in, अब अघि मैले भने नि होइन, उल्टो हुनु पर्यो यसमा इन्डाइरेक्ट भेरिएसन भएपछि अघि एउटाको झिक्दा मल्टिप्लाई गरेको थियो भने धेरैको झिक्दा डिभाइड गर्नु पर्यो। सो 270 मार्कर पनि 270 divided by 27 days भनेको कति आयो? 10 डेज। भनेपछि 27 जनाले कति दिनमा भ्याउने रहेछ त्यो काम? जम्मा 10 दिनमा भ्याउने रहेछ। सो यो कुरा चाहिँ सम्झिनु पर्यो कि इन्डाइरेक्टमा चाहिँ फेरि जुन यहाँ लेखेको छु मैले यो चाहिँ रेसिप्रोकल भनेको अपोजिट हुन्छ। त्यसपछि अब क्वेसन नम्बर 7, क्वेसन नम्बर 7 पनि त्यसरी नै हो। पहिला यो क्वेसन रफ गरौँ। बुझे छैन भने पज गरेर रिवाइन्ड गरेर फेरि सुन्नु होला, बुझ्नु होला। नजानेको क्वेसनहरू मेरो Facebook page Lessons with Laughter same नाम युट्युबमा जे छ त्यसमा चाहिँ क्वेसन गरेर छोड्नुहोस् मेसेज बक्समा, कमेन्ट बक्समा। क्वेसन नम्बर 7 भन्छ, a garrison of 120 people had provision for 30 days। कुनै एउटा ट्रुपमा ग्रुपमा चाहिँ मान्छेलाई चाहिँ 120 जनालाई 30 दिनको लागि पुग्ने खाना छ भने 20 जना, if 20 people leave the garrison after 10 days, 20 जनाले चाहिँ 10 दिनपछि त्यो ग्रुप छोड्यो भने चाहिँ बाँकी रहेको 100 जनालाई कति दिनको लागि चाहिँ त्यो खाना पुग्छ अरे? सो 120 जनालाई पुग्ने 30 दिन पुग्ने खाना चाहिँ तिनीहरूले 10 दिनपछि 20 जनाले छोडेर 100 जनालाई अब कति दिनसम्म यो खाना पुग्छ भनेर चाहिँ क्वेसनले सोधेको छ। सो हामीले क्वेसन गर्दाखेरि बाँकी रहेको दिन झिकौँ, रिमेनिङ डेज। अब कति दिनको लागि खाना सोधेको, पहिला 30 दिनलाई पुग्थ्यो, अब 10 दिनको खाना खाइसक्यो भनेपछि अब 20 दिनको लागि पुग्ने रहेछ हो। कतिजनालाई? 20 जनाले। पहिला 120 जना हुँदाखेरि 10 दिनको खाना खाइसक्यो र बाँकी रहेको अब 20 दिनलाई पुग्ने हो नि होइन। So for 120 people food last for 20 days हो कि होइन? तिनीहरूले नछोड्दाखेरि 120 जनालाई अब कति दिन पुग्छ त्यो खाना? 20 दिन पुग्छ। भनेपछि एकजनालाई त्यो खाना कति दिन पुग्ने भयो? एकजनालाई त धेरै दिन पुग्ने भयो, भनेको 2400 दिन पुग्ने रहेछ एकजनालाई खाना। सो अब त मान्छे त 120 जना छैन, अब कतिजना मान्छे छ? आफ्टर 10 दिन 120 जनामा 20 जना छोडेर गयो भनेको 100 जना हो। अब यो 100 जनालाई कति दिन पुग्छ अरे?
एकजनालाई 24 दिन पुग्छ भने 100 जनालाई चाहिँ कति दिन पुग्ने रहेछ रे? 2400 डिभाइडेड बाई 100 भनेको 24 दिन पुग्ने रहेछ। सो यसरी चाहिँ हामीले यो क्वेसन गर्नेछ। Okay, this much for today's class. त्यसपछि अब आगामी क्लासमा हामी चाहिँ टाइम एन्ड वर्क पढ्नेछौँ। र till then share and subscribe my channel. यदि तपाईँहरूले अझैसम्म चाहिँ सब्सक्राइब गर्नुभएको छैन भने मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला। र मैले अघिल्लो भिडियोमा पनि भनेको थिएँ भने अबबाट म क्लास 8, 9, 10 को म्याथ, जसरी अहिले मैले 8 को ल्याइरहेको छु, त्यसरी नै 9, 10 को म्याथ प्लस अप्सनल म्याथ र 9, 10, 11, 12 को अकाउन्ट र 11 र 12 को बिजनेस म्याथ पनि यही च्यानल मार्फत म तपाईँहरूको माझमा ल्याउँदैछु। Okay, till then enjoy.